नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। हामी साझा सरोकारको विषयमा रेडियो संवाद चलाउँछौँ, सूचना, विचार, जानकारी बाँड्छौँ। कार्यक्रममा आज हामी कृषि सहकारी, यसको उपलब्धिमा सामूहिक भावनाको कुरा गर्दै सामूहिक हितमा संवाद गर्छौँ। उत्प्रेरणा, प्रेरणा फैलाउनुपर्छ। एउटा सानो राम्रो कुराले, सकारात्मक सन्देशले धेरै मान्छेलाई सकारात्मक बनाउँछ। हामी त्यही सकारात्मकताको उज्यालो बाँड्ने प्रयत्नमा छौँ। लाग्छ आजको कार्यक्रमबाट ती उत्प्रेरणाहरू प्रशस्ति तपाईसम्म आउनेछन्। आज हामीसँग हुनुहुन्छ मनमुरी कृषि सहकारी कागेश्वरी मनहरा काठमाडौँका अध्यक्ष जयकला बस्नेत, प्रेरक व्यक्तित्व हुनुहुन्छ। हामी कुराकानीमा ती जम्मै कुरा सुनाउँछौँ। हजुर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
यहाँलाई हाम्रो प्रसारणमा कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि एकदमै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै सर।
हिसाब त गरिन, अलिक धेरै पहिल्यै यहाँसँग यसरी संवाद गर्ने अवसर पाएको थिएँ। आज धेरै पछि मौका यहाँले दिनुभएको छ। सुरुमै चाहिँ मनमुरी कृषि सहकारीको चाहिँ हालखबर सन्चो बिसन्चो के छ?
4 वर्ष अगाडि सायद हामी इन्टरभ्यू हजुरले मेरो लिनु भएको छ जस्तो लाग्छ होइन? अहिले 4 वर्ष पछाडिको कुरा गर्छु म। मनमुरी कृषि सहकारी संस्थाको भावना उद्देश्य अनुसार यसले काम गरेको छ। यसले रोजगारी सिर्जना गरेको छ, यसले किसानलाई जोडेको छ, उद्यमीलाई जोडेको छ, यसले व्यवसायीकरणलाई कसरी गर्ने त भनेर चाहिँ यसले एकदमै उपभोक्तालाई ताजा कुरा खुवाउने, किसानलाई कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने हक हितमा यसले काम गरिराखेको छ।
तपाईँ आफू चाहिँ किसान हो कि होइन?
वास्तवमा म किसानबाटै म सहकारीमा आएको, किनभने मैले कागेश्वरी मनहरा 8मै 29 रोपनी जग्गा लिजमा लिएर, त्यो 71 सालको कुरा थियो। त्यतिखेर लिँदाखेरि मेरा 17 जना स्टाफहरू थिए। मैले पुरै इजरायली सिस्टमबाट नेपाल बङ्गलादेश ब्याङ्कबाट मेरो घर राखेर मैले 1 करोड 5 लाख रुपियाँ इन्भेस्ट गरेँ। माटो मैले दुवाकोटबाट लिएर आएर मैले कृषि उत्पादन गरेँ, किनभने नेपालमै कृषि प्रधान देश हो नि त नेपाल, हामीले गर्नुपर्छ भनेर खेती गरेँ। गर्ने क्रममा समूह मैले उत्पादन गरेँ, जयलक्ष्मी मिश्रित समूह। त्यही समूहको अलिकति क्राइटेरिया थोरै भएकोले गर्दा अनि सहकारीको आवश्यक पर्यो। सहकारी कृषि नै चाहियो, किन हुन त मैले यतिको क्षमता भएकोले कलेज पनि खोल्न सक्थेँ नि त, तर मलाई मन लागेन कि केही न केही गर्नुपर्छ, कृषि प्रधान देश हो, केही न केही आफ्नो योगदान देशमा दिनुपर्छ, माटोलाई माटोमै हामी मिल्ने शरीर हो, माटोकै काम गर्नुपर्छ भनेर मैले त्यो हिसाब किताबले चाहिँ मेरो श्रीमानले एकदमै सपोर्ट गर्नुभयो। उहाँ मिलिट्रीको हुनुहुन्छ, डमर बहादुर बस्नेत, र उहाँले पनि इजरायलका सिस्टमहरू सिकेर आउनुभएको थियो र हामीले इन्भेस्ट गऱ्यौँ र सफल पनि भयो। र त्यतिखेर हामीले त्यो गर्दाखेरि अनि कृषि सहकारीको आवश्यक पर्यो क्या, नभए सायद म सहकारी खोल्ने सहकारीपट्टि म आउँदैन थिएँ। मलाई यो किसानबाट म सिकेको कुरा हो कि। अनि धेरै फराकिलो हुने, सदस्यहरू बढी हुने, उहाँहरूले सेवा सुविधा पाउने भएपछि सहकारीको चाहिँ कन्सेप्ट आएर सहकारीपट्टि आएर अध्यक्षता मैले गरेँ। त्यो गर्दै गर्दा सहकारीले पनि कृषि सम्बन्धी मात्रै कार्यक्रमहरू गर्यो। अब सहकारीले बजार बनायो, त्यहाँभित्र 29वटा सटरहरू छन्, त्यहाँभित्र सम्पूर्ण उद्यमीहरूलाई जोड्यो।
तपाईँहरूको आफ्नै बजार?
आफ्नै कृषि मनमुरी कृषि बजार छ। विभिन्न सङ्घीयबाट पनि अनुदान प्राप्तै हो। भवनलाई भवन निर्माणमा पनि आयो। कागेश्वरी नगरपालिका
भवन पनि यहाँहरूको आफ्नै नामको भवन
होइन, लिजमा लिएर हामीले चाहिँ लिजमा घर आफैले बनायौँ, इन्भेस्ट गऱ्यौँ। र कागेश्वरी नगरपालिका पशु सेवा शाखाबाट पनि हामीलाई अनुदान मासुमा 29,94,000 आयो, हामीले गर्दैछौँ। त्यसै गरी विभिन्न अब यो प्रदेशबाट पनि हामीलाई आयो, हेटौँडाबाट कृषि मन्त्रालय अन्तर्गतबाट पनि, बागमती प्रदेशबाट पनि ट्र्याक्टरहरू अनि मिसिन, यो पिठो पिस्ने मिसिनहरू होइन, धान काट्ने मिसिन, त्यो त्यस्तो पनि हामीलाई काम गर्दै जाँदा आयो। र यसले कृषि सम्बन्धी मात्रै मनमुरीले चाहिँ काम गर्दै आयो। अहिले हामीले किसानको दुध ल्याएर पनिर ताजा ती बन्छ, दही बन्छ, जे छ हामीसँग थोरै भए पनि हामीले आफैले।
बजारमा चाहिँ के के पाइन्छ तपाईँहरूको बजारमा?
बजारभित्र तपाईँको पनिरहरू, दुध, दही, मही अनि तोरी पेल्ने तोरी पनि त्यहीँबाट, तेलहरू पनि त्यहीँबाट पाउने हो होइन।
ए हजुर आफै पेल्नुहुन्छ?
त्यो त्यहाँ चाहिँ हाम्रो सदस्य हुनुहुन्छ होइन, सदस्यले नै उहाँले चाहिँ आफैले चाहिँ गर्नुहुन्छ कि।
हजुर,
अब दही दुध चाहिँ संस्थाबाटै गरिराखेको छ, त्यहाँ चाहिँ यता मासु पसल पनि संस्थाबाटै भइराखेको छ।
भनेको तिउन तरकारी, दही दुध, माछा मासु,
हजुर, ताजा जे जे फल्छ ल्याएर त्यहाँ बिक्री गर्न तिउन तरकारी पाइयो। हजुरसँग 1 किलो फल भने ल्याएर राखेर चाहिँ बेच्न पाइयो क्या, ठाउँ हामीसँग छ नि त।
यो सामूहिक भावनामा चाहिँ तपाईँहरूले सबैलाई समेट्नु भयो।
सामूहिकमा एकता भने जस्तो हामीले चाहिँ सबैले जसले जे जे छ ल्याएर त्यहाँ राख्न पाइयो। त्यहाँभित्र दालमोट फ्याक्ट्री छ, सदस्यले नै चाहिँ त्यहाँ त्यहीँ बनाउनुहुन्छ क्या। हाम्रो संस्थाको सदस्यले नै लिजमा लिएर उहाँले पनि अब संस्थाले बनाइदियो, भाडामा लिएर बस्नु भएको छ। त्यहाँ दालमोट पनि उत्पादन हुन्छ, त्यहाँ कफी कारखाना पनि छ, जुत्ता लेदर पनि छ, स्पोर्ट्स सुजहरू पनि छन्। अनि फेरि हाम्रो संस्थाको नारा के थियो भने सुन नुनदेखि सुनसम्म थियो। नुनहरू त सबै भइहाल्यो, सुन पनि थिएन। र अहिले पञ्चधातु पनि हालसालै आएर चाहिँ त्यहाँ कामहरू भइराखेको छ। अब बिउ मल हाम्रो संस्थाको आफ्नै डिलर छ, हामीले चाहिँ हाम्रो डिलरबाट चाहिँ युरिया, डिएपी, अब अर्ग्यानिक मलहरू होइन, अब सम्पूर्ण कुरा हामी त्यहाँबाट चाहिँ जे जे हामीले ल्याउन सक्छौँ, किसानलाई आवश्यक परेको कुराहरू हामीले त्यहाँबाट चाहिँ परिपूर्ति गरेर बेचिराखेका छौँ। अब हाम्रो संस्था 70-71मा दर्ता भयो, त्यस पछाडि यसले भनेको 73बाट चाहिँ काम गर्न सुरुवात गर्यो।
यो हुटुटी चाहिँ तपाईँलाई केले लगाएको? आफ्नै जीवनले कसैले भनिदिएर कसरी आयो? विदेश गए भए हुन्थ्यो होला, अरू केही जागिर गरे भए हुन्थ्यो होला, तपाईँले अघि भने चाहिँ कृषिमै नजोडिएर अरू अरू नै गरे भए हुन्थ्यो होला। फेरि नेपालमा चाहिँ मलाई भन्नै मन लागेको कुरो, तितो कुरा चाहिँ कृषि भनेपछि, खेतीपाती भनेपछि, पशुगोठ भनेपछि होइन, यो कुखुराको फर्म, बाख्राका खोर, यस्तोमा काम गर्ने भनेपछि कताकति मान्छेले अलि निम्छरो सोच्दो रहेछ।
हजुर,
त्यो नै सबभन्दा ठुलो नेपालीको कमजोरी हो। त्यही क्षेत्रमा तपाईँ जानुभयो, केले गजगज्यायो?
एकदम हजुरको प्रश्नको म जवाफ समेट्छु। किनभने मलाई कस्तो लाग्छ भने असम्भव के, कसैले यो गर्न सकिँदैन, यो कसरी हुन्छ जसले भन्छ नि, मलाई त्यो काम गर्न मन लाग्छ क्या। कसैले हुटुटी पनि होइन, यो सिकाइ त्यस पछाडि भोगाइ क्या। जुन चिजमा हात हालियो, मलाई कस्तो लाग्छ भने कुनै पनि कुरा गर्दाखेरि पारदर्शी ढङ्गले गर्नुपर्छ क्या। जस्तै मैले कृषिमा हात हालेँ नि त, कृषिमा हात हाल्दा मैले खेतीबाट तरकारीबाट गरेँ नि त, अर्काको बारी जग्गा भाडामा लिएर बाँस गाडेर टनेला बनाएर त्यो रिस्क थियो नि त। त्यतिखेर पनि कतिले के के भयो होला नि त, कुरा आयो होला नि त्यो के गरेको भने, तर हामी नडराइकन के जे हुन्छ हुन्छ नेपालमै हुन्छ के, होइन, केही गर्नुपर्छ नेपालमै गर्नुपर्छ भनेर आँटले हिम्मतले के आफ्नै भित्रबाट ऊर्जा शक्ति आउने क्या मलाई चाहिँ। किन भन्दाखेरि फेरि मलाई मात्रै होइन कि मेरो श्रीमानलाई पनि आउँछ क्या यो कुराहरू चाहिँ।
हजुर,
त्यो भएर चाहिँ मैले चाहिँ कृषि नै, कृषि भनेको अब कस्तो छ भने बिहान उठेदेखिको बेलुका सुतुन्जेलसम्म यो नभए त हामी बाँच्न सक्दैनौँ नि। चाहे डक्टर, चाहे इन्जिनियर, चाहे पाइलट, चाहे जेसुकै होस् क्या, एभ्रिथिङ के त कृषि नै चाहियो हामीलाई होइन। तर त्यो उत्पादन गर्नेको मूल्य मान्यता छैन नि। म के अहिले पनि मेरो के छ हो, मेरो अहिले के छ यसमा जोड भने मेरो चाहिँ यो कृषिमा के मैले अब्बल गरेर म अगाडि बढ्दैछु भन्दा यो किसानको कहिले पहिचान हुन्छ त?
मैले त्यही भन्न खोजेको थिएँ।
हुन त परिचय कार्ड पनि बने, किसानको चाहिँ नाउँमा अनुदान पनि छुट्टिए, तर वास्तविक किसानले कहिले पनि पाएको छैन क्या, होइन। म त्यसको लागि लडिराखेको छु। मेरो एक मुठी सास रहन्जेलसम्म मैले योलाई किन गरेँ भन्दा म आफूले भोगेका कुराहरूको, मैले कृषि गर्दा कति पीडा पाएँ, कति मेरा सामानहरू बिग्रे होलान्, कति चाहिँ तपाईँको अब टमाटरहरू मैले त्यति बेला गाडेको पनि छु क्या, त्यतिखेर त मेरो आफ्नै पीडा, तर त्यो पीडाले पनि मलाई के भयो एकदम ऊर्जा दियो क्या। होइन यो यस्तो मेरो टमाटर बिग्रेको होइन कि अब किसानको मुहार फेर्नुपर्छ होइन भनेर मैले कृषि क्रान्तिमा हात हालेँ कि। त्यो भएकोले गर्दाखेरि मलाई कस्तो लाग्यो भने जुन चिज हुँदैन, जुन चिज गर्न सकिँदैन भनेको चिजलाई गर्न सकिन्छ, सम्भावना छ, सम्भव छ भनेर चाहिँ मैले यसमा चाहिँ एकदमै मेरो मनले नै हुटुटी बनाएर म चाहिँ यसमा लागेर आफ्नै प्रेरणा हो एकदमै।
आफ्नै प्रेरणा हो, अब तपाईँलाई सिकाउने त बाल्यावस्था होला, घर परिवार होला, बुवा आमा हुनु होला। यहाँको जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म उदयपुर, अहिले हालको चाहिँ बेलाखा नगरपालिका, पहिला रामपुर ठोक्सिला 2 हो, अहिलेको 9 भयो। म चाहिँ भट्टराई परिवारमा जन्मेको। मेरो चाहिँ बुवा चाहिँ योगबहादुर भट्टराई, अहिले उहाँ स्वर्ग हुनुभयो होइन।
हजुर हजुर।
तर मेरो बुवा पनि कस्तो भने हुन त उहाँ किसान हो, एकदमै खेतीपाती नै हामीले गरेको हो होइन। मेरो आमाले पनि त्यही गर्नुहुन्थ्यो क्या। मेरो आमा पनि यति धेरै अहिले पनि गर्नुहुन्छ खेती, त्यहाँ गोठाटारमा पनि यति फलाउनुहुन्छ क्या।
उहाँहरूको त काम नगरी त केही पनि खानु हुँदैन भन्ने
हाम्रो त त्यही हो, धान फलाउने, तोरी फलाउने, अनि बजारमा लाने, धान बेचेपछि पैसा आउँथ्यो, त्यो सबै थाहा छ। अनि मलाई त्यो गर्दाखेरि एकदम खुसी लाग्ने। म किसानकै छोरी हो नि त, म कुनै जागिरबाट मेरो जागिरको जीवन होइन नि मेरो, म किसानको छोरी, मैले कृषि नै गरेँ क्या काठमाडौँ आएर। त्यही भएर मलाई चाहिँ प्रेरणा चाहिँ मेरो घर परिवारबाट पनि सुरुवातमा चाहिँ मैले त्यहाँबाट पनि पाठ चाहिँ सिकेको हो क्या। म बच्चामा फुलहरू रोप्थेँ, म यस्तो फलफुलहरू रोप्ने, मलाई सानैदेखिको मेरो चाहिँ आफैले गर्नुपर्ने क्या। मलाई त्यो चाहिँ एकदमै कसैले फेरि गर्नु नभन्ने क्या मलाई। म पढ्न जाने बेलामा मलाई टिफिन खान दिएको पैसा मेरो आमाले मैले किताबको चेपमा राखेर मैले नरिवल लिएर आएर रोपेँ के। म अहिले मैले यहाँ भन्न चाहेँ कृषि मलाई अहिले यो गर्नु रहेछ होइन। अनि मैले खान दिएको पैसा किन छोरी तिमीले ल्यायौ भन्नुभयो। मैले भने के भयो, तिमीले खान पाउने बेलामा तिमी बिहा गरेर कहाँ जान्छौ तिमी भन्नुभयो। अनि मैले भने म बिहा गरेर गए पनि मेरा त भाउजूहरू आउँछन्, भाइ भदा भदैनी हुन्छन्, तपाईँहरू हुनुहुन्छ, खानुहुन्छ नि त। अहिले मजाले नरिवल फलेको छ, कहिलेकाहीँ जाँदाखेरि हामी त्यहाँ खान्छौँ क्या, त्यही नरिवल छ अहिले पनि।
त्यही नरिवल हो भनेको तपाईँमा चाहिँ बाल्यावस्थादेखि नै त्यो भित्रदेखि नै प्रेरणा रहेछ,
भनेपछि एकदम एकदम मलाई चाहिँ यस्तो मलाई त्यो गर्न क्या आफैलाई क्या कसैले गरेको भरोसामा मलाई मन नलाग्ने क्या, आफ्नो हातले गर्नुपर्ने, आफ्नो भरोसामा बाँच्नुपर्ने, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने मेरो बच्चैबाट म लिडरै भएर हिँड्थेँ क्या त्यहाँ पनि।
जाँगर रहेछ। एक्लै उभियो भने अलि ठुलो हावा आयो भने लडाउँछ होइन, एक्लै हिँडियो भने हरेक कुराको भय हुन्छ, सामूहिक भयो भने ठुलो आँट हुन्छ, बल हुन्छ, काहीँ लडिँदैन। अनि फेरि लड्नु दोष होइन, लडेपछि उठ्न सक्नुपर्छ, उठ्न नसक्नु चाहिँ हाम्रो अवगुण हो। हामी त्यही एकपटक ठक्कर खायौँ भने उठ्दैनौँ। तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो, परिवारको साथ सपोर्ट जस्तो बुवा आमाले गर्नुहुन्थ्यो त्यो जाँगर देखेर तपाईँलाई जाँगर आयो, अनि बिहा गरेर आफ्नो कर्म गरेर जानुभयो। यहाँको श्रीमान डमरबहादुर बस्नेत, जसले तपाईँ जस्तो श्रीमती पाएर तपाईँको इच्छालाई पनि आफ्नो इच्छालाई पनि लगानी गरेर यसरी साथ दिनुभयो र तपाईँ आज सफल एउटा उद्यमीको रूपमा, सफल किसानको रूपमा, प्रेरक महिलाको रूपमा दर्ज हुनुभयो। अनि हामीले पनि खोज्दै गएर भेट्यौँ भनेको यो त सफलता हो नि, होइन र?
एकदमै हो, किनभने वास्तवमा भन्नुभयो भने म त्यति गरेर बिहा भएर घरमा आइसकेपछि मेरो श्रीमान चाहिँ फेरि अहिले मैले उहाँलाई चाहिँ के भन्छु भने मेरो श्रीमान श्रीमान हो ठाउँमा, तर मेरो एउटा चाहिँ उहाँ अभिभावक पनि हो, उहाँ चाहिँ मेरो एउटा भगवान पनि हो क्या। उहाँले के भन्नुभयो, तिमी पढ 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 पढ, त्यति बेला पनि मैले अन्डर एसएलसीबाट आएको थिएँ, अनि पढ तिमी पढ्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यतिखेर फेरि बिहा भएपछि बच्चा बच्ची यताउति पनि भइहाल्यो। अनि उहाँले अब उद्यमी सानो भए पनि पसल खोलिदिनु भएको थियो क्या मलाई त्यतिखेर, गर्नुपर्छ भनेर धेरै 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 उहाँले सपोर्ट साथ अहिलेसम्म पनि मलाई उहाँले यति धेरै दिनुहुन्छ होइन। सायद त्यतिको श्रीमान चाहिँ जयकला बस्नेतले पाएको होला जस्तो मलाई लाग्छ होइन। सबैको त्यस्तो श्रीमान भइदिए त देश त के बन्छ भन्छ कि, समाजमा पनि उहाँ त्यत्तिकै काम गर्नुहुन्छ होइन। त्यो गोठाटारमा हजुर एकदमै साथ सहयोग, जहाँ मलाई दुख्छ उहाँलाई त्यहाँ दुख्छ क्या अहिले पनि।
विश्वास, भरोसा, सहयोग,
र त्यति धेरै सपोर्ट गरेको कारणले गर्दा पनि आज म यो स्तरमा पुगेको छु।
त्यही हाम्रो लोकोक्ति, रथको दुई पाङ्ग्रा, जो एउटा मात्रै पाङ्ग्रो भयो भने रथ गुड्दैन, दुइटै पाङ्ग्रा गुड्नुपर्छ, अनि मात्रै त्यो अघि बढ्छ।
पुर्याउने एउटा चाहिन्छ होइन, एकदम गुड्दैन।
तपाईँहरूको जीवन पनि साँच्चै भने झैँ दुइटै बराबरी गुड्न सक्यो, साथ भरोसा भयो र यो प्रेरणा पाएरै तपाईँ अगाडि बढ्नुभयो। यहाँले भन्नुभयो नि अब श्रीमानले पढ पनि भन्नु, पढ्नुभयो त?
मैले पढेँ। अब अहिले के भयो भन्दाखेरि पढाइको कुरा जोड्छु म। अब मैले मेरो बच्चाहरू हुर्केँ होइन, हुर्केपछि बच्चैहरू पनि अहिले ब्याचलर पढ्दैछन्। अनि मैले पनि मेरो सानो चाहिँ छोरो सँगसँगै मैले एसएलसी दिएँ के, पढ्न मन लाग्यो क्या मलाई पनि एकदमै जाँगर क्या।
ए कान्छो छोरोसँग
मेरो बुवाले त्यहाँ हुँदा पनि मेरो छोरीले चाहिँ कलमले लेखेर खानुपर्छ है, तिमीले पढ्नुपर्छ भन्नुहुन्थ्यो। मेरो बुवा वकिल पनि गर्नुहुन्थ्यो क्या।
कृषि गर्दा गर्दै वकिल पनि गर्नुहुन्थ्यो। अनि बुवाको पनि एउटा इच्छा रहेछ होइन। अनि मैले यतापट्टि आएपछि मेरो श्रीमानले पनि पढ भन्नुभएको थियो क्या त्यो आउने बित्तिकै। तर 25 वर्ष पछाडि मात्रै मैले पढेँ फेरि क्या। 25 वर्ष बिहा भयो, पढाइ छुटेको 25 वर्ष पछाडि मेरो बच्चा हुर्किसके पछाडि बच्चाले चाहिँ सानो चाहिँ छोराले चाहिँ एसएलसी दिए पछाडि मैले पनि दिएर सँगसँगै आमा छोराले +2 पास गऱ्यौँ होइन।
ए, पढाइ छुटेको एउटै कलेज?
यो कलेज फरक थियो। म चाहिँ तेज विनायक उच्च माध्यमिक विद्यालय यहीँ गोठाटारमा छ, मेरो घर नजिकै। त्यहाँ पनि सरहरूले धेरै सपोर्ट गर्नुभयो मलाई। त्यसरी हामी गृहिणीहरू जाँदा चाहिँ सपोर्ट पनि पाइँदो रहेछ क्या कलेजबाट चाहिँ। अनि त्यसरी मैले पढेर अहिले म ब्याचलर जोइन गर्दै फर्स्ट इयरमा।
ए, तपाईँ अन्डर एसएलसी हुनुहुन्थ्यो भनेको एसएलसी पास गरेका थिएन।
थिएन, म फेल भएको थिएँ त्यति बेला।
त्यसपछि एसएलसी पास गर्नुभयो 25 वर्ष पछाडि पढाइ जोडेर, त्यसपछि 11-12 पनि पढ्नुभयो, अनि त्यो पनि सकेर पास गरेर उत्तीर्ण भएर अहिले चाहिँ तपाईँ ब्याचलर पढ्नुहुन्छ।
पछाडि हजुर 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 ब्याचलर जोइन गरेको छु, पढ्दैछु। मलाई जहाँसम्म लाग्छ अब ब्याचलर पनि सिद्ध्याउँला, यस्तै गर्दै गर्दै सिद्धिने हो होइन। सिकाइ अनि भोगाइ त हो नि, सिकिँदै सिकिँदै गइन्छ, भोगिन्छ, फेरि मास्टर गरिएला।
यसमा चाहिँ कतिको सजिलो अप्ठ्यारो हुँदो रहेछ? धेरै मान्छेले पढाइ छोडेपछि फेरि जोड्दैनन्, कतिले लाज मान्ने होला, कतिलाई व्यवहारले नदिने होला, कतिलाई अब आउँदैन मलाई पढेर भन्ने होला, कस्तो रहेछ त्यो?
त्यो चाहिँ हो, जहाँ इच्छा त्यहीँ उपाय के। अब मान्छेलाई त्यो जति अल्छी गऱ्यो भने अल्छी नै हुने हो, तर गर्छु भनेर लागेर चाहिँ एउटा सङ्कल्प लिएर हिँडेपछि चाहिँ सम्पूर्ण कुरा सफल चाहिँ हुँदो रहेछ। किनभने मलाई चाहिँ जुन चिज हुँदैन भनेको मलाई सजिलै लाग्छ क्या। मैले आफैले नै पढेरै लेखेरै पास गरेँ। 12मा पनि मैले तपाईँको चाहिँ एकचोटि दिएँ, 11 त पास भइहालेँ, 12मा पनि मैले ब्याक थियो कि, अनि एउटा फेरि ब्याक दिएपछि पास गरिहालेँ क्या। तर लाज भयो भनेर म नगएको भए त म त गर्दैन थिएँ नि त। मैले तुरुन्तै ब्याक दिएँ, पास गरेँ, फेरि +2 12 सिद्धिने बित्तिकै मैले अहिले ब्याचलर गर्न पाएँ। लडेपछि त उठ्न त सक्नु पऱ्यो नि त। लाज भन्ने मलाई चाहिँ लाग्दैन, अप्ठ्यारो यो लाज लाग्ने भन्ने कुरा, डर भन्ने के हो, मलाई त्यस्तो चाहिँ लाग्दैन। किन गर्नुपर्छ, स्वच्छ मनले सङ्कल्प गरेर लाग्ने हो, लागेपछि सफल हुन्छ भन्ने मलाई थाहा छ। तर सफल हुने मान्छे लडिन्छ भन्ने पनि मलाई थाहा छ, तर उठ्नुपर्छ भन्ने पनि ज्ञान छ क्या मलाई चाहिँ
म एक्लै खुसी भएर हुँदैन, मेरो परिवार खुसी हुनुपर्छ, म एक्लै रमाएर हुँदैन, सिङ्गो समाज रमाउनुपर्छ, मैले मात्रै खाएर हुँदैन, सबैले खानुपर्छ, म मात्रै हाँसेर हुँदैन, अरू जम्मै पनि हाँस्नुपर्छ भन्ने भावना तपाईँमा आयो र आज यो स्थानमा उभिएर जहीँ पनि आफ्नो कुरा भन्न सक्ने, लेख्न सक्ने। सायद तपाईँलाई पढाइको कुरा चाहिँ अब यो सहकारी, कृषि सहकारी अध्यक्ष पनि हुनुभयो, त्यहाँ पनि पढाइको आवश्यकता पर्यो होला, ठाउँ ठाउँमा तपाईँ त सामूहिक कार्यक्रममा जानु पर्यो, कहीँ त मन्तव्यहरू दिनुपर्ने भयो, कहीँ लेख्नुपर्ने भयो, त्यहाँ पनि अभाव खड्कियो।
एकदमै त्यो। किनभने पढाइ चाहिँ चाहिन्छ। शिक्षा भनेको कुरा चाहिँ के रहेछ भन्दा शिक्षाले कहिले पनि उमेर सोध्दैन के। शिक्षाले भनेको चाहिँ बुढो भए पनि गएर पढ्न गएपछि उसले एडमिसन गर्ने हो नि त कलेजले अथवा स्कुलले। र त्यो चाहिँ पढाइ चाहिँ चाहिँदो रहेछ क्या हरेक कुरा बोल्ने कुरामा होइन। अब बोल्नलाई आयो आउने बित्तिकै पनि सबै कुरा त्यहाँ जानेको हुँदैन नि, हरेक कुराहरू ओडहरू होइन सिक्नुपर्छ क्या हामीले। किनभने शिक्षा भनेको कुरा अति आवश्यक छ, तर आवश्यक छ तर त्यसलाई हामीले चाहिँ कर्ममा ल्याउन सकेन भने पनि त शिक्षा लिएर पनि काम पनि छैन फेरि छन चाहिँ।
हजुर,
तर कस्तो भने शिक्षा भनेको कुरा यति चाहिँ अब्बल चिज हो। शिक्षाले नै मान्छेलाई हरेक ठाउँमा डोर्याउँछ क्या, घमण्ड पनि तोड्छ होइन। घमण्ड जोसँग घमण्ड छ भने शिक्षा मान्छेले शिक्षा लिएर त्यो शिक्षालाई पनि आध्यात्मिक ज्ञानपट्टि ढाल्न सक्यो भने त्यसले भोलि के गर्छ त भन्दा ज्ञान चाहिँ लिनु नै पर्छ होइन। तर त्यसले चाहिँ के गर्छ भन्दा हरेक कुरा समाज के हो, समाजमा बस्दा हामीले कस्तो व्यवहार गर्नुपर्छ, परिवार के हो होइन, कसरी समेट्नुपर्छ, एक्लै आफूले आफूलाई दुख्दा अर्कालाई चाहिँ दुख्छ कि दुख्दैन, मलाई जस्तै दुःख अरूलाई छ कि छैन भन्ने कुराहरू विभिन्न कुराहरू मैले पढेर पाएँ के। हरेक कुराहरू म चाहिँ अहिले पनि रिसर्च चाहिँ गर्छु, किनभने मैले सोसियोलोजीमै मैले चाहिँ सोसियलमै काम चाहिँ मैले काम गरेँ, मैले विषय पनि त्यही लिएर पढेँ के। अनि मलाई कसैको अँध्यारो अनुहार देख्यो भने किन भयो म खोज्छु क्या उसलाई, के भयो तपाईँलाई, के भएको छ तपाईँलाई, किनभने त्यो मेरो क्षमता हो नि त। त्यो मैले एउटा यही शिक्षाले नै मलाई खोज्न सिकायो क्या त्यो पनि। म चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई त्यो चाहिँ। त्यो गरेर उसको मैले फेरि दुःख निवारण पनि गरेको छु कि मैले गरेको पनि छु कि मात्रै होइन।
समस्या सुन्ने र हेर्ने मात्रै होइन, समाधान पनि खोज्ने।
मलाई फेरि त हुन्छ हो नि है, कति दुःख रहेछ तिमीलाई, कठैबाट गर्न मन थियो, अब अहिले मलाई यो समस्या, म जब समस्या कसैले तेर्स्याउँछ भने त्योसँग मेरो के हुन्छ भने मलाई त्यो चाहिँ मन पर्दैन क्या, त्यो भनेको चिप्लेसी हो क्या।
म एउटा कुरा भनौँ, मलाई तपाईँसँग रेडियोमा कार्यक्रम गरिरहेको छु जस्तो लागिरहेन। मलाई के लाग्यो भने मैले एउटा प्रेरणा सुनिरहेको छु, यहाँको यो विश्वसनीय आवाज, यहाँको चाहिँ नि शैली जो भरोसायोग्य छ र आफ्नो अन्तर्हृदयबाट आएको छ, कुनै बनी बनाउ छैन, स्वस्फूर्त छ, यहाँ सबै कुरामा ओपन हुनुहुन्छ।
हजुर,
र मलाई लाग्छ हामीभित्र पनि कहीँ निराशा छ भने यस्तो आवाजले, यस्तो विचारले त्यसलाई आशामा बदल्नेछ, उत्प्रेरणा थप्नेछ। म चाहन्छु यस्तो कुरा हामीलाई सुन्ने साथीले पनि, म त भन्छु हामीले असली कुरा बुझ्न र सुन्न त बाहिर भएका दुई कानसँगै हृदयको कान खोल्नुपर्ने रहेछ। बाहिर भएको दुई आँखा मात्रै होइन, हृदयको आँखा खोलेपछि हर चिज देख्न सक्दो रहेछ। त्यही खोलेर त्यही चाहिँ नि देखाएर यहाँले सुन्नुहुनेछ, मनन गर्नुहुनेछ। हामीसँग प्रेरक महिला र महिलाले महिलालाई मात्रै होइन, पुरुषहरूलाई पनि जो सङ्कीर्ण भावना राखेर बस्नु भएको छ, हीनता छ, त्यसदेखि कहीँ डर छ, समाजमा चाहिँ नि म कमजोर भएँ भन्ने छ भने उहाँहरूलाई पनि प्रेरणा दिने गरी मनमुरी कृषि सहकारी कागेश्वरी मनहराका अध्यक्ष जयकला बस्नेत हुनुहुन्छ, जसलाई मैले एउटा उत्प्रेरणाको पात्रको रूपमा पनि हेरेको छु। उहाँ अध्यक्ष रहनुभएको सहकारी मात्रै नभएर उहाँको जीवन नै पनि एउटा पठनीय सामग्री रहेको छ। तपाईँलाई देखेर कतिपय मान्छेले कसरी भयो भनेर क्वेसन गर्दैनन्?
धेरैले गर्नुहुन्छ। मलाई देख्दा के भन्नुहुन्छ भने अब जहिले पनि मेरो अनुहार यस्तै पनि हो क्या, जतिसुकै पीडाभित्र भए पनि म कहिले पनि पीडा बाहिर देखाउँदिनँ। म लिँदा पीडा जुन ठाउँमा भयो त्यही ठाउँमा छोड्ने मेरो बानी। अनि म फेरि बढी आध्यात्मिक ज्ञानपट्टि पनि म एकदमै बढी पढ्छु के, किनभने हाम्रा तीन नेत्र हुन्छन् नि, यो दुईटा आँखा भनेको बाहिर हेर्ने, अहिले हामीले भौतिक यो हेर्छौँ, तर भित्री नेत्र भनेको यहाँ हुन्छ क्या, आत्मा भन्छ क्या, यो टिका लाउने ठाउँलाई चाहिँ यहाँ हुन्छ हाम्रो।
हजुर,
जब यो तीन नेत्र मध्येको यो एउटा नेत्र हाम्रो भित्री आत्मा खुल्यो भने संसारमा त्यो जतिको तपाईँको फाइदाजनक, त्यसले जति मान्छेलाई उत्साह चाहिँ ऊर्जा शक्ति होइन, मेन भनेको आत्मा अनि परमात्मा दुईटा। आत्माको अब हाम्रो बुवा पनि दुईटा हुने रहेछ क्या, मैले पनि त्यो सिकेर पढेरै जानेको कुरा हो क्या। एउटा कर्मको बुवा, एउटा चाहिँ जन्म जुन जन्माउनु भयो नि उहाँले चाहिँ कर्म दिनुहुन्छ, एउटा त्यो बुवा हुनुभयो हाम्रो भौतिक रूपमा। र अर्को तपाईँको आत्माको बाबा को त भन्दा परमात्मा। परमात्मासँग जब हामी कनेक्ट भइसके पछाडि तपाईँका जस्ता समस्या आउन् न, उहाँले नै सम्पूर्ण कुरा बनाउने उहाँ हो, गराउने उहाँ हो, हामीलाई दुःखबाट पार लगाउनु पनि उहाँ नै हो भनेर मैले चाहिँ यो आध्यात्मिक ज्ञानपट्टि पनि म धेरै नै ज्ञानवर्धक कुराहरू सुने। अनि मलाई आफैलाई लाग्यो जीवन भनेको यो रहेछ, म को हो त, आत्मा हो होइन।
तपाईँलाई बलियो गरी उभ्याउने चाहिँ टेकाहरू तिनै भए। त
एकदमै त्यो यदि त्यो म पनि त्यो ठाउँमा किन पुगेँ भन्दा हरेक भयो होला नि त जीवनमा उतार चढाव व्यवहार गर्दै जाँदा दुःख सुख र पनि कहिले पनि म हच्काइनँ। मलाई के लाग्थ्यो भने मैले जहिले पनि सही कर्म गरेको छु होइन, मैले कसैलाई चाहिँ दुःख दिने काम गरिनँ, देख्दा भयो होला, तर मैले सबैलाई सबैको मुहार उज्यालो होस्, सबैले दुई पैसा कमाएर खाउँ, सबैलाई बाटो देखाउँछु भनेर हिँड्दा आफूले कति पीडा भोगियो होला, तर त्यो पीडालाई पनि मैले शक्तिमा उत्पादन गरेँ क्या, शक्तिमा। म त अहिले त कस्तो लाग्छ नि, चुनौती आयो समस्या आयो भने म खुसी हुन्छु, अरू त रुन्छन्, म चाहिँ ओहो आज मलाई दुःख आयो भने मेरो केही राम्रो आयो भनेर म एकदमै सकारात्मक सोच क्या, पोजिटिभ सोचले नै मान्छेलाई अगाडि बढाउँछ के,
समस्यालाई, दुःखलाई, अप्ठ्यारोलाई नै शक्तिका रूपमा लिएर त्यसैबाट झन् ऊर्जा थपेर थप काम गर्ने।
शक्तिको रूपमा लिएँ क्या मैले। अनि मलाई सोध्नुहुन्छ क्या, यस्तो यस्तो पढ्दाखेरि पनि यो मान्छे कहिले रिसाए जस्तो पनि छैन, जहिले पनि यत्तिकै उत्साह भएर हिँडेको छ, समस्या त होला हामीलाई जस्तै भन्, तर म चाहिँ कहिले पनि देखाइनँ। भयो सोध्नुहुन्छ मलाई, मैले केले परिवारमा एकदम खुसी छ मेरो, सब सासू ससुरा 86 वर्षको ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ त्यत्तिकै लगभग लगभग मेरा नन्दहरू सबै वरिपरि हामी फ्यामिली हाम्रो पुरै गोठाटारभरि हामी 3 भाइ हौँ, हामी माइलो हो म होइन, हामी 3टा मेरो नन्दहरू तिनैवटा हामी सँगै छौँ।
परिवारमा पनि खुसी छ तपाईँहरू, छोरा छोरी
मेरो परिवार एकदम खुसी छ, मेरो सासु ससुरा धेरै खुसी हुनुहुन्छ, किनभने बुहारीले चाहिँ यसरी यति धेरै यसले स्ट्रगल गरेर काम गरेकी छ, के को लागि गरेको होला, कुनै दिन खाना पनि उसले पाएको टाइममा छ कि छैन, धेरै चिन्ता पनि गर्नुहुन्छ। तर मेरो परिवार एकदमै खुसी छ
त्यो राख्न सक्नु नै सफलता हो
एकदम। मैले
हुन त हुन्थ्यो होला नि, तपाईँले पढेँ भन्नुभयो नि, डिजिटल प्लेटफर्म आएको थियो, फेसबुकै मात्रै चलाएर बस्या भए हुन्थ्यो होला, टिकटक त्यत्तिकै थियो, अरू धेरै चिजहरू थिए, भुलिने ठाउँहरू थिए, अथवा चाहिँ मान्छेलाई समय भयो भने त मान्छेले नभई नहुने भन्दा नभए पनि हुने चिजमा पनि बरालिन सक्छ।
हजुर
तपाईँलाई पढाइले एउटा सफल पनि बनायो, ती कतिपय कुरा तपाईँलाई नचाहिने चिजबाट पनि तपाईँलाई जोगायो। कहिल्यै पनि तपाईँले दुष्कर्म गर्नु भएन, सत्कर्म गर्नुभयो, तपाईँ सधैँ खुला हुनुभयो, विश्वसनीय हुनुभयो र आज तपाईँको परिवार खुसी छ। त्यति नहुँदै कैयौँका परिवार आज सम्पत्ति छ, घर छ, सारा छ, तर खुसी छैन। त्यो खुसी दिन सक्नु पनि त सफलता हो। अब यहाँनिर यो संस्थागत कुरा अलिकति गरौँ। तपाईँहरूको यो कृषि सहकारीको आकार कत्रो छ अहिले? कति सदस्य हुनुहुन्छ?
अहिले हाम्रो आकार भनेको तपाईँको कागेश्वरी नगरपालिका को तपाईँको 6वटा हाम्रो वडा लिएका छौँ होइन। त्यस पछाडि 634 जना हाम्रो सदस्यहरू हुनुहुन्छ। सदस्य पनि हामी बढाइराखेका छौँ, एक घर एक सदस्य भनेर। अब पुरै कागेश्वरी नै हामीले लिनलाई खोज्दैछौँ।
यही भ्यालीभित्रै तपाईँहरूको कागेश्वरी वरपरका
कागेश्वरी नगर मात्रै, नगरपालिकाभित्र मात्रै हामीले कार्यक्षेत्र बनाउने, त्यहाँभन्दा बढी अब अहिले त झन् एक वडा एक सहकारी भनेको छ, तर हाम्रो उत्पादनमूलक भएको भएर चाहिँ हामीले लिन सक्छौँ। र सीमित त्यहाँ मात्रै भए तापनि यसले चाहिँ समन्वय चाहिँ कसरी गरौँ भन्नुहुन्छ भने हामी 77 जिल्लामा हामीले चाहिँ लिङ्क गरायौँ के।
कसरी भयो त्यो चाहिँ?
त्यो चाहिँ कस्तो भने अब हामीले हाम्रा किसानहरू चाहिँ हामीसँग, अब म एउटा उद्यमी उद्योग वाणिज्य सङ्घमा पनि म पहिला मैले 3 वर्ष कार्यरत भएँ नि त। तपाईँको त्यतिखेर म उद्योग वाणिज्य सङ्घमा भएको बेला मैले 77 जिल्लाका उद्यमीहरूसँग मेरो सहकार्य भयो। भइसके पछाडि उहाँका उत्पादनहरू के के हुन्छन् भनेर मैले सहकार्य गर्दा एउटा नेतृत्वले गर्दा नै म त्यहाँ पुगेँ होइन। अनि उहाँहरूलाई मैले आह्वान गरेँ, ल तपाईँहरूले यसरी सामान छ भने ल्याउन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ भनेपछि सामान पनि कतिपयहरूले पठाउनु पनि भयो हाम्रै बजारमा। अब हामीले धादिङका पनि तरकारीहरू पनि ल्याएर बेच्यौँ होइन त्यतिखेर। अब हाम्रो त्यहाँ एउटा मिलिजुली भन्ने सहकारी छ, सहकारीको अध्यक्षले समन्वय पनि गर्नुभएको थियो सामानहरू बेच्न। कार्यक्षेत्र यहाँ भए पनि समन्वय गरेर त्यहाँका सामानहरू ताजा खानाहरू त हामीले मिल्यो नि त। अनि उहाँहरूलाई पनि हामीले जानेका कुराहरू सिकाउन मिल्यो क्या। त्यो गर्दा गर्दै अहिले अर्को कुरा कस्तो पनि मैले एउटा चाहिँ डिजिटल सिस्टमबाट के चाहिँ पनि एउटा हामीले एउटा टिम बनाउँदैछौँ अहिले भन्दा, यो नेपाल अधिराज्यभरिकै उद्यमी उपभोक्ता र तपाईँको उपभोक्ता दुईटा जोडेपछि तपाईँको रोजगारको पनि सिर्जना त्यहाँ हुने भयो क्या। तिनवटा कुरालाई जोड्ने, टोटल हामीसँग भएका लिङ्कमा भएका नम्बरहरूलाई हामीले चाहिँ त्यसैलाई चाहिँ डिजिटलमा चाहिँ सिस्टममा जोडेर उहाँहरूकोसँग उत्पादन के के हुन्छ र कसलाई के मनपर्छ, कसले कुन चिज खान्छ र त्यो खानाको लागि त्यो डेलिभरी पुर्याउने जिम्मा कसको हुन्छ भन्दा तिनवटा कुराको हामीले त्यो पनि एउटा अहिले चाहिँ गर्न सुरुवात गरिसकेका छौँ।
उत्पादक, बजार र उपभोक्ता।
बजार भनेको उपभोक्ता भयो। अब तपाईँको रोजगार भनेको चाहिँ जसले लगेर डेलिभरी दिन्छ, जसले चाहियो नि त, पुऱ्याउनु त सिस्टमले लाने भयो नि त।
हजुर।
त्यो पनि एउटा हामीले ग्रुपिङ गरेर अहिले हामीले सुरुवातको अवस्था छ। हामीले त्यो यदि त्यो भयो भने चाहिँ सफल किसानहरूलाई हामीले बनाउन सक्ने रहेछौँ। यो रिसर्चबाटै निकालेको कुराहरू हो यो चाहिँ।
मान्छेले अर्को हेर्छ, आर्थिक आधार चाहिँ कस्तो छ, त्यसको उचाइ चाहिँ कत्रो छ, कति लगानी छ, लगानी पुँजी सङ्कलन गर्ने, त्यसलाई किसानहरूलाई प्रवाह गर्ने सिस्टम चाहिँ के छ यहाँ?
त्यसमा तपाईँको लगानी केही पनि छैन। के छ भन्दा जस्तै मेरो फर्म छ, मैले के गर्छु, तरकारी उत्पादन गर्छु होइन, मलाई बेच्न गाह्रो भएको छ भनेपछि अर्काको के छ, दुध छ होइन। आफ्नो आफ्नो फर्मको जो जो लिडर छ नि त्यो लिडर त्यहाँ जोडिने, जोडिसके पछाडि त्यहाँ के हुन्छ भन्दाखेरि त्यसै गरी उत्पादनको एउटा टिम बनेपछि त्यही भित्रबाट हामीले सम्पूर्ण कुराहरू चाहिँ अब कसको के के छ त्यसलाई चाहिँ एउटा ग्रुपमा चाहिँ बाँड्नुपर्छ। त्यो ग्रुपले नै सम्पूर्ण कुराहरू चाहिँ अब रोजगारहरू पनि अब कतिवटाको टिम बनाएर त्यसलाई हामीले एरिया पनि हेर्नु पर्यो नि त, कुन एरियामा कसरी गर्ने भनेर त्यो त्यसरी चाहिँ हामीले बनाउनु। त्यसमा लगानी पैसा उठाएर त्यो पनि होइन के, ग्रुपिङ बनाउने, ग्रुपिङबाट चाहिँ हाम्रो सम्पूर्ण कुरा हाम्रो चाहिँ मिटिङ गराएर अनि त्यसलाई हामीले कसरी चाहिँ गर्ने भन्दाखेरि भित्रै बजार छ, भित्रै चाहिँ तपाईँको उपभोक्ता भनेको बजार भयो, अब त्यहाँ काम गर्ने भनेको रोजगारको सिर्जना भयो, त्यो ढङ्गले हामीले अगाडि बढाउन लागेका छौँ क्या अहिले।
अब यहाँ तपाईँहरूका सदस्य हरेकले कृषि गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, उद्योग चलाउनु भएको छ।
हजुर हजुर।
त्यसदेखि संस्था आफैले पनि कृषि आफ्नो व्यवसाय गरेको छ कि संस्थागत हिसाबमै छ?
संस्थागतबाट हामीले यो मनमुरीले चाहिँ अब जग्गा लिजमा नमिलेको कारणले गर्दा खेती हो कि त्यो भयो भने चाहिँ हामी गर्ने भनेर हामीले त्यो कुरा चाहिँ गर्दैछौँ। तर संस्थाले चाहिँ अहिले के गर्छ, किसानकै सामानहरूलाई चाहिँ फोकस गरिरहेछ क्या। संस्थाले गर्नुपर्ने चाहिँ हो। अब हामी केही समयबाट गर्छौँ, किनभने हामीले जमिनहरू मिलाउँदैछौँ, खेती चाहिँ हामी जग्गा पाएक नपरेको कारणले गर्दाखेरि नपाएकोले गर्दा हामीले चाहिँ किसानको जसरी पनि उद्धार गर्ने क्या, कहाँ कहाँबाट कुन कुन ठाउँबाट सकिन्छ।
ए, जग्गा नपाइने, तपाईँहरूलाई पाएक पर्ने यहीँ काठमाडौँमै चाहिने, अब यहाँ फैल जग्गा नपाइने। सामान चाहिँ अहिले वरिपरबाट त आइहाल्छ, टाढाबाट नै आउँछ तपाईँहरूको?
टाढाबाट कहिलेकाहीँ अब नुवाकोटबाट पनि हामीले एकचोटि धानहरू पनि हामीले ल्याउने पहल गऱ्यौँ, ल्याइयो पनि होइन। अब धान ल्याएर चामल बनाएर कुटे त्यो पनि गऱ्यौँ हामीले।
धान ल्याएर चामल बनाएर, धान कुटेर चामल बनाएर बेच्ने,
अब आलु साँखुबाट पनि ल्याइयो। अब जे जे जसले ल छ भनेपछि ल ल्याउनुहोस् भन्ने हो क्या, हामीले ल्याउने। उहाँहरूले पनि, उहाँहरूको पनि दायित्व हुन्छ, ठाउँ छ हामीसँग, हामीले बजारीकरण हामीले पहल गर्ने, त्यो चाहिँ अहिलेसम्म हामीले त्यस्तै गरेरै यो संस्थाले चाहिँ काम गरिरहेको छ क्या। जस्तै गाईको दुध चाहिँ फर्ममा उत्पादन भएपछि त्यो दुध लिएर आएर त्यहाँ डेरीमा दिएपछि त त्यहाँ त बनाउनेले पनिर बनो, घिउ बनो, मही बनो होइन।
कम्तीमा कम विषादीयुक्त होइन, कम हानिकारक खानेकुराहरू खान पाइयो, भर्सक अर्ग्यानिक।
विषादीलाई चाहिँ हामीले एकदमै न्यूनीकरण पाइयो, एकदमै ताजा ताजा चिजहरू। जस्तै टमाटर उत्पादन हुन्छ भने भक्तपुरबाट पनि ल्याएर हामीलाई त्यहाँ राखिदिनुहुन्छ, हामी बेचिदिन्छौँ। म त फेसबुकमै हालिदिन्छु, जसले जति यति ल्याए पनि म हालिदिन्छु क्या। किन भन्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ क्या, किसानको 1 किलो 2 किलो ल्याए पनि बेचिदिने, 1 किलो ल्याए पनि फेसबुकमा हालिदिएपछि हुर्र गरो मान्छे आउनुहुन्छ।
प्रवर्धन गर्नु छ, जानकारी पुर्याउनु छ।
अब कहिले
ए, त्यसले पनि बजारलाई चाहिँ सजिलो बनाउने रहेछ होइन, साथीहरू जोडिन।
मैले त मेरो आफ्नैबाट लाइभ हालिदिन्छु होइन, मेरो आफ्नै जयकला बस्नेतबाट हालिदिन्छु। जसले जे सोच्छ सोचोस् क्या, तर मेरो कर्म के हो मैले त्यो गर्नुपर्छ, मेरो एउटा चाहिँ कर्तव्य हो क्या।
भनेको डिजिटल प्लेटफर्ममा हामी जाँदा, सोसल मिडियामा जाँदा पनि के के कुरा गर्ने भन्ने रहेछ। तपाईँले त्यो चलाउँदा पनि त्यहाँका बजारका कुरा राख्नुभयो, किसानका समस्या सुनाउनु भयो, आएका वस्तु सामान देखाउनु भयो, ल है आज यस्तो आयो भन्नुभयो, मान्छेले थाहा पाए। त्यो चाहिँ सकारात्मक प्रयोग रहेछ, पोजिटिभ युज गर्ने कुरा यही रहेछ।
हजुर
अब यो सुन्दा नि तपाईँको अघिदेखिको कुरा सुन्दा सबैलाई आनन्द लागेको छ हामीलाई।
हजुर।
तपाईँले बिचमा लामो समय ग्याप भएको पढाइ जोड्नुभयो, परिवारलाई खुसी दिनुभयो, धेरै वरपरका किसानहरूलाई समेटेर आफै किसान भएर एउटा सामूहिक काम गर्नुभयो। त्यति धेरै सदस्यहरू तपाईँहरूसँग हुनुहुन्छ, धेरै ठाउँबाट तिन तरकारी, फलफुल, अन्न अनाज आउँछ, त्यो बिक्री गर्नुहुन्छ। एक किसिम यो खुसी नै खुसी छ। तर यति गरिरहँदा चुनौतीहरू पनि त होलान् नि, यो ओभरनाइट भएको काम त होइन।
चुनौती त अब त्यही एकदम चुनौती, यसमा जति चुनौती केहीमा पनि थिएन क्या, थिएन नै होइन, अहिले पनि छ चुनौती।
थिएन, छैन कि थिएन मात्रै?
होइन होइन, यसमा जति चुनौती केहीमा छैन भन्न खोजेको क्या, यति धेरै छ होइन। अनि तर म के गर्छु भने चुनौतीलाई साथी बनाउँछु क्या। जब चुनौती आएपछि म खुसी हुन्छु क्या, मलाई आँट हिम्मत यति बढ्छ। अरू चाहिँ टाउको दुखेर सुत्ने हो होइन, म धेरैको देख्छु अलिकति टेन्सन भयो कि डिप्रेसन भनेको छ, म डिप्रेसनको म जरै उखालिदिन्छु क्या। हेर्नुहोस् है, मलाई टेन्सन भनेको लाग्दैन, चुनौती भनेको मेरो साथी हो भन्छु क्या मैले। अनि आए चुनौती धेरै आए कि के भएन,
कस्ता खाले एक दुईवटा भन्नु न, कस्तो आउँदो रहेछ?
अब भन्न थाल्यो भने अलिकति उनी हुन्छ होइन। तर कस्तो भनेदेखि जुन ठाउँमा मैले काम गर्दैछु त्यो ठाउँमा 12 वर्ष भयो नि त मैले काम गरेको। अब काम गर्दै जाँदाखेरि धेरै कुराहरू बुझिन्छ क्या त्यहाँ। अब चुनौती कस्ता खालको आयो भने गरिराखेको चाहिँ जुन कामको थलो नै थलै उखालेर फाल्ने भनेपछि कस्तो चुनौती आयो होला क्या, त्यो पनि आयो क्या।
अनि समाजमा सहयोगी मात्रै पाइँदो रहेछ, असहयोगीहरू नि पाइने त्यस्तो खाले।
हो त्यो त्यस्तो आयो। तर उनीहरूलाई पनि मैले के गरेँ त भन्दा ठिक छ होइन, मैले यदि गलत गरेको रहेछु भने म उखालेर जानै पर्छ होइन, तर मैले सही कर्म हजारौँजना किसानको उद्धार गरेको छु भने के हुन्छ, त्यो प्लस भएर आउँछ भनेको थिएँ। त्यो किन घुमिफिरी रुम्जाटार के त्यो आएको पनि छ र किनभने मैले अहिले त्यो ठाउँमा काम गरी पनि राखेको छु र त्यस्ता चुनौतीलाई अझै पनि म सामना गर्छु भनेर म अगाडि बढेको छु। र त्यस्ता चुनौती जो ल्याउने साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन्छु। आज उहाँहरू हुनुहुन्थ्यो र म यो ठाउँमा पुगेँ होइन। मलाई उहाँहरूसँग कुनै पनि यो इगो छैन क्या। म यति खुसी उहाँहरूलाई देखेर मलाई आफैलाई एकदम अन्तर्हृदयबाट उहाँहरूलाई म शुभभावना दिन्छु क्या। किन भन्दाखेरि जयकला बस्नेतलाई नचिनेको कारणले गर्दा, क्षणिक फाइदा लिनाले गर्दा उहाँहरू मसँग टाढिनु भयो नि त। तर अब नटाढिनुहोस् क्या, अब मसँग आउनुहोस्, काम गरौँ होइन, मिलेर गरौँ।
हामी मिलेर गरौँ।
एउटा चाहिँ यो छाता सङ्गठन हो होइन, एउटा छानामुनि करोडौँ हजारौँ मान्छे अटौँ भन्ने मेरो त ध्येय छ नि त। नचिन्नु उहाँहरूको केही होला, तर मैले के गर्छु त भन्दा मैले चाहिँ उहाँहरूलाई सपोर्टै सहयोगै गर्छु क्या। त्यो भएर चुनौतीलाई चाहिँ म जहिले पनि मलाई चुनौती जसले ल्याइदिन्छ त्यसलाई म धन्यवाद दिन्छु र चुनौतीलाई म जहिले साथी बनाउँछु। र यो चुनौतीलाई चाहिँ मैले अप्ठ्यारा सारा गाह्रा जुन जुन दुःखलाई मैले शक्तिमा परिणत गर्ने मसँग चाहिँ एउटा क्षमता भगवान्ले मलाई शक्ति दिनुभएको छ, म त्यसमा खुसी छु क्या।
अब तपाईँहरूको जस्तो कृषि सहकारी गर्दा अवसर चाहिँ के के आउँछन् किसानलाई, उद्यमीलाई, त्यसदेखि लिएर चाहिँ नि उपभोक्तालाई?
त्यसमा अवसरहरू धेरै आउँछन्।
मलाई लोभ लागेको चाहिँ तपाईँहरूले काठमाडौँमा गर्नुभयो, अब विराटनगरमा पनि कोही कसैले गर्न पाए, नेपालगञ्जमा गर्न पाए, जनकपुरमा गर्न पाए, पोखरामा गर्न पाए, उता बुटवलतिर गर्न पाए, होइन, धनगढीतिर गर्न पाए, अरू अरू थुप्रै सहरहरूमा जहाँ मान्छेको घना बस्ती छ त्यहाँ चाहिँ नि खाना त खानै पर्छ नि, पैसा खर्च गर्नु त छँदैछ सहरमा बस्ने तमाम पेसा व्यवसायले बस्नेहरूले, तर खर्च गर्दा पनि ताजा खानेकुरा, ताजा अन्न अनाज, तिउन तरकारी, होइन, कम विषादीयुक्त, अझ भर्सक अर्ग्यानिक खान पाए भन्ने लाग्छ।
हजुर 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 हजुर,
त्यस्तो यस्तै गरी गर्न पाए त हुने रहेछ नि।
एकदमै अवसरहरू यसमा खोज्नु हो भने अवसरै अवसर छन्, तर खोजिदिने कसले क्या, रिस्क बोकिदिने मान्छे चाहिन्छ क्या त्यहाँ पनि। जस्तै अब काम गर्दाखेरि त हरेक चुनौतीका कुरा आयो नि त, आउँछन् क्या, तर त्यो चुनौतीलाई पनि समाधान गर्दै होइन, समस्याको समाधान गर्दै अगाडि लग्यो भने किसानलाई किन आउँदैन? अहिले त स्थानीयबाट झन् के छ, विभिन्न कुराहरू कार्यक्रम दिएको हुन्छ, तर त्यहाँ गएर जोड दिने मान्छे चाहियो क्या।
प्राविधिक सहयोग, आर्थिक अनुदान,
प्राविधिक सहयोग एक्लै त हुँदैन, एउटा सङ्गठन संस्थै चाहिन्छ क्या, दिलाउनु पर्यो, जाँगर चाहियो।
त्यहाँदेखि त विश्वास दिलाउनु पर्यो, काम गरेर देखाउनु पर्यो, जाँगर चाहियो,
किनभने संस्था मार्फतबाट अहिले भनेको यो कृषिमा जोड्नको लागि चाहिँ यो कृषि सहकारी नै आवश्यक देखेको छु क्या मैले। त्यो भयो भने चाहिँ फराकिलो हुन्छ क्या दायरा त्यसको होइन। अनि त्यहाँभित्रको जुन सञ्चालकले नै किसानको हकहितमा काम गर्नु पर्यो क्या। उहाँहरूलाई अवसर जस्तै तालिमका कुरा आउँछन् होइन, उहाँहरूले पाउने बिउमलका कुरा आउँछन्, उहाँहरूले पाउने चाहिँ तपाईँको चाहिँ विभिन्न यो तालिमहरू पनि विभिन्न टाइपका छन् क्या। जस्तै गाईको छुट्टै हुन्छ, कुखुरा पालकको छुट्टै हुन्छ, तरकारी फलाउनेको छुट्टै हुन्छ, यो बिउ बिजनहरू बेच्नेहरूको छुट्टै विभिन्न छ क्या। त्यो कुरालाई चाहिँ मध्यनजर राखेर सञ्चालकले गर्यो भने चाहिँ एकदमै राम्रो चाहिँ लगेर किसानलाई एउटा सर्वहित छ।
सर्वहित छ।
अनि उपभोक्तालाई पनि के छ भन्दाखेरि यसले त पुलको काम गर्यो र त्यो उत्पादनले उत्पादन गर्यो भने चाहिँ यतातिर लिएर आएर चाहिँ किसानको उत्पादन चाहिँ उपभोक्ताले खान पायो भनेपछि त्यसमा फाइदै फाइदा, दुई पैसा भए पनि सस्तो चाहिँ खान पाउँछ क्या।
अब मैले धेरै कुरा सुनाउँ भन्थेँ, समयले हामीलाई नेटो काटिनै सक्यो, अब तपाईँका कुरा धेरै सुनाउन पाइएन, यो धेरै जानकारी चाहिँ पुगेन भन्ने लाग्छ। त्यसैले त्यो जानकारी पाउन तपाईँलाई डिजिटल प्लेटफर्ममा कसरी भेट्न सकिन्छ, सोसल मिडियामा अथवा तपाईँको सम्पर्क नम्बर, लोकेसन त्यो भनिदिनु न छुट्टै नै
मेरो के छ भन्दा जयकला बस्नेत भनेर मेरो फेसबुकमा पनि आइडी त्यही नै छ। नम्बर मेरो 9841098204, म भनिदिन्छु 9841098204।
एकचोटि दोहोऱ्याइदिनु त। आवश्यक कृषि र सहकारी सम्बन्धी केही कुरा भयो भने टेलिफोन गर्न सक्नुहुने भयो।
त्यसमा मजाले सकिन्छ। मेरो भाइबर पनि त्यही भयो, वाट्सएप पनि त्यसैमा छ, सम्पर्क गर्न सक्नुहुन्छ। मैले वाट्सएपमा पनि जोड्दैछु, किसान उद्यमीहरूलाई जोड्दै पनि छु, उपभोक्तालाई पनि जोड्दैछु। त्यसबाट उहाँहरूले मलाई नम्बर टिपाउन सक्नुहुन्छ। उहाँहरूलाई चाहिएको आवश्यक के हो मलाई फोन गरेर सोध्न छ। मेरो
आवश्यक कामका लागि मात्रै टेलिफोन गर्नुहोला, त्यसको लागि तपाईँ उपलब्ध भइहाल्नुहुन्छ। अरू पाएक पर्ने काठमाडौँमा हुनेहरूले भ्याउँदासम्म त हप्ताको कुनै एक दिन तपाईँहरूको बजार हेर्न जाँदा पनि भयो।
एकदमै एकदमै त्यही बजारमा भिजिट आउन सक्नुभयो।
यो कहाँनिर पर्छ?
त्यो कागेश्वरी मनहरा 8 गोठाटार, यो गोठाटार इङ्ग्लिस बोर्डिङबाट अलिकति थोरै भित्र सिधै माथि जानु पर्यो।
जडीबुटीबाट सिधै माथि।
जसले पनि अब फोन नम्बर भएपछि आउन सक्नुहुन्छ।
उहाँहरूलाई चाहिँ म सक्ने जति यहाँ भएको धेरै पनि जानुहुन्छ, गइरहनु पनि भएको छ।
अझै चाहिँ मौका पऱ्यो भने तपाईँहरूले भिजिट गरेर सोध्न, हेर्न, आफूले जान्न, सिक्न पनि सकियो होइन।
अझै आउन पनि मैले उहाँहरूलाई अनुरोध पनि गर्दछु। एकदमै हामीसँग भएका चिजहरू मजाले सक्यो।
मनमुरी कृषि सहकारीलाई पनि यो के अरे सोसल मिडियामा राख्नु भएको छ, संस्था पनि छ त्यहाँ भेटिन्छ?
हाम्रो छ के अरे मनमुरी फेसबुकै छ, फेसबुक छ, त्यसमा पनि खोज्न सक्नुहुनेछ उहाँहरूले, त्योबाट पनि।
ए अवश्य खोज्नुहुनेछ, हामीले खोज्नेछौँ र अझै तपाईँहरूका सिप चाहिँ विस्तृति गर्न पाइयोस्, अरू धेरै ठाउँमा यस्तै गरी सामूहिक भावनाका काम हुन सकोस्, यो उत्प्रेरणा बाँडिदिनु भयो, हजुरलाई धन्यवाद। हजुरको संस्थाप्रति पनि हामी आभारी छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। अब यसै गरी अब आगामी दिनमा पनि यस्तै म जस्ता धेरै छन् क्या, जयकला बस्नेत जस्तै धेरै छन् होला, त्यस्तोलाई लिएर आएर फेरि यसै गरी प्रेरणादायक चाहिँ कथाहरू होइन सुनाइदिनु भयो हुन्छ भन्ने मैले पनि अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु। यो हाम्रो रेडियो थाहा सञ्चारलाई 99.4लाई परिवारलाई नै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। यहाँप्रति हामी आभारी छौँ, अनुग्रही छौँ। मनमुरी कृषि सहकारी संस्था काठमाडौँका अध्यक्ष जयकला बस्नेतज्यूसँग भएको यही सामूहिक हितको प्रेरणादायी कुरा सुन्दै सुनाउँदै गर्दा समय सकिसकेछ। हामीलाई सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। भोलि फेरि भेटौँला। नमस्कार।